के हो यो? के यो के रक्सी दिए होइन?
को मैले खाँ ए कहाँ
नखाउने होइन तँलाई मासाला
खान न
मार्नु
कसले खा
रक्सी खायो होइन मासाला।
खान्छ
तर भाग लाग्यो नि भात।
अरू मान्छे
कसको अर्को मान्छे कहिले खान होइन?
कहाँ मान्छेहरू
रक्सी खान्छ मासाला। तँलाई कति जति सम्झाइ लाग्दैन।
मान्छे अरू आइरहेको
यहाँ अर्को मान्छे को छ? यहाँ अर्को मान्छे को छ? यो रक्सी खाने ठाउँ किन बस्छ? को छ यहाँ अर्को मान्छे? तँलाई रक्सी नखायो भने रक्सी नखायो भने रक्सी खाँदै हिँड्ने के भयो थाहा त बिर्सिस? के गरी बाँचे?
के बिरामी हो? बिरामी हो?
सुधार केन्द्र आएर टिबी रोग लाएर भर्खर औषधि खाएर यो 8 महिना जति अहिले रेस्ट गरेर बल्ल बाँच्यो। अब खाए मर्नेवाला हो।
अनि
टिबीको औषधि खाएर बल्ल बल्ल बाँच्यो। अहिले रक्सी हान्दै हिँड्न थाल्यो। दाइ हो कि मेरो आफ्नै दाइ, त्यही भएर त मैले यसलाई हानेको नि।
ए आफ्नै दाइ हो? म त किन हान्नु हो भनेर।
35 किलो थियो यो मान्छे। यसको भिडियो यहीँ छ, हेर्ने हो भने होइन।
कुट्नु चाहिँ नकुट्नु, माया लाग्छ नि दाइले।
कतिमा कति शब्द कति बुझाउनु।
भनेको बिमारी मान्छे त नखाओस्, ठिकै हो।
टिबीको औषध लाए माछा तल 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 थाहै त आएन।
कहाँ बस्नुहुन्छ अहिले?
शेषमा त्यो
त्यसै बिरामी छ किन
बुद्धि आउँदैन अझ।
ले त
कागजपत्र छ त्यहाँ कोठामा सबै।
टिबी लागेपछि त रक्सी खाएपछि त मरिहाल्छ नि।
टिबी लाएर बल्ल बल्ल बाँचेर 5-7 लाख खर्च गरेर बाँचेर अहिले यो आफ्नो तालमा हिँडेर माछा यति मोटो थियो, अहिले 60-65 किलो पुसिया मान्छे फेरि अहिले घटेर यस्तो भएछ। बिहान बेलुका भात खायो भने ठेगान छैन, खालि काम काम।
के काम गर्छ? के काम गर्छ?
केही नि के काम गर्ने?
पहिला त ब्र बेच्थ्यो।
त्यसो हेर्नु तपाईँ ज्यान त बाँच्छ, त्यसो नगर्नु,
यो कहाँ बाँच्छ त अब यस्तै हालतले?
बाँच्दैन।
रक्सी बिहानदेखि रक्सी, बिहानदेखि रक्सी हान्ने अनि दिउँसो बेलुका छोड्छ अनि घरतिर जाने। तेरो हालत त मैले थाहा छैन। म अहिले खोज्दै आएको क्या, ठ्याक्क पक्रिन्छ नि मान्छेले, तैँले जति ढाँटे पनि। अब खा त आफ्नो बाटो लाग्ने नि त। खानुहुन्न भने बुद्धि छैन, अझ आउँदैन।
मैले खान्छ भने मान्छे अरू
खान्छ कि खाँदैन? यो गिलास, यो रक्सी होइन दाइ, यो रक्सी होइन। उसले नि खानालाई लिएको थियो कि नढाँटी भन्ने नि त।
बस्नुभएको हो हुनु त
जे पनि रक्सी उहाँ साउनले नै दिएको भने हामी त्यो रक्सी नै थियो नि त। तेरो सब भिडियो यो मैले हाल्छु अब सामाजिक सञ्जालमा। तर तेरो जसले खाए पनि यो मान्छेले चाहिँ होटलमा जाएर रक्सी खाए पनि नदिनु होला। यो मर्न लागेको मान्छे हो। टिभी लाएर यसको टिभी नै ताल पऱ्यो, सरुवा टिभी छ, जहाँ बस्यो त्यहीँ सर्छ मान्छेलाई। साँच्चीकै हो, साँच्चीकै हो, टिभी सर्छ नि,
हो।
त्यस्तो सर्दैन टिबी त
सर्छ, सरुवा टिभी नि हुन्छ।
तर जुगोहरू के केबाट होला?
टिभी लागेको मान्छेले बिहानदेखि रक्सी, भात नखाने, बेलुका नखाने, बिहान नखाने। पहिला 9 महिना यो थला परेर मर्नु बाँच्नु भएर यो बाँचेको 5-7 लाख रुपियाँ खर्च गरेर
मरिहाल्छ। टिबी लागेको मान्छे त रक्सी खाएपछि त केही उपाय लाग्दैन, जतिसुकै सम्पत्ति होस् मर्छ,
फोक्सोबाट कति पानी निकालेर बाँचेको यो। अहिले फेरि बिहानदेखि नै दन्काउन थालेपछि अरूलाई सम्झाउनु पर्ने मान्छे होइन त।
खानु हुँदैन।
म यसरी मर्नलाई यसरी बाँची बल्ल बल्ल यसरी बचाए मलाई मेरो भाइ घर परिवारहरूले बचाए, अब अरूलाई खानुहुन्न भनेर साथीभाइलाई पनि बताउनु पर्ने मान्छे त आफै खाएर हिँड्ने। मेटासी खाएर मऱ्यो हुन्छ, खोलामा फालेर मर्ने मन भयो त। बिहानदेखि नै रक्सी, बिहानदेखि नै काममा भनेर हिँड्ने अनि रक्सी खाने काम होइन त। मर्न मन भयो त मेटासी खाए भइहाल्यो नि। त्यत्र अस्ति भएर यार।
त्यत्रो रोग लाएर बिसौँ दिन दुःख गरेर बाँच्या, कति कसले कति कति पैसा सहयोग गरेर कसरी बाँच्या भन्ने थाहा छैन। अहिले बिहानैदेखि रक्सी खाली पेट भात नै नखाई, भात पकाउन अल्छीले भात खान छोडेर अहिले रक्सी हान्दै हिँड्न थाल्ने भएछ होइन। पैसा कति छ खै?
खान्छ।
पैसा कति छ खै हेर्नु खै कति छ पैसा? पैसा खै कति?
कसले दियो यार, कहाँबाट भन्छ पैसा भए
अनि यो बिहान बिहान रक्सी खाने पैसा कसरी आयो त?
कसले खायो मान्छे बोलेर आउने मान्छे छ यो बेकारै
हावा हावा गिलास पक्रेछ त्यहाँ। म कतिवटा होटलमा हेर्दै हिँडेको छु, मलाई थाहा छैन।
ओहो, बट्टी खानुपर्छ चिसो।
खायो भने तँलाई जुन होटलमा नि यसै गरी थप्पड
टिभी लागेको मान्छेले खाँदैन के, मर्छ, खाँदैन।
हान्छ मान्छे, खान्छ त। ल तपाईँ ल भन्नु, टिभीको बारे थाहा छ नि तपाईँलाई?
टिभी लागेको मान्छे त मरिहाल्छ।
मर्दैन।
मेरो जेठो दाइ पनि त्यस्तै भयो त,
टिभी लागे मान्छेले बिहानदेखि रक्सी, भात नखाने, बेलुका नखाने, बिहान नखाने। पहिला 9 महिना यो थला परेर मर्नु बाँच्नु भएर यो बाँचेको, 5-7 लाख रुपियाँ खर्च गरेर
मरिहाल्छ। टिभी लागेको मान्छे त रक्सी खाएपछि त केही उपाय लाग्दैन, जतिसुकै सम्पत्ति भएस् मर्छ,
फोक्सोबाट कति पानी निकालेर बाँचेको यो। अहिले फेरि बिहानदेखि नै दन्काउन थालेपछि ल अरूलाई सम्झाउनु पर्ने मान्छे होइन त।
खानु हुँदैन।
म यसरी मर्नलाई यसरी बाँची बल्ल बल्ल यसरी बचाए, मलाई मेरो भाइ घर परिवारहरूले बचाए, अब अरूलाई खानुहुन्न भनेर साथीभाइलाई पनि बताउनु पर्ने मान्छे त आफै खाएर हिँड्ने। मेटासी खाएर मऱ्यो भने चाहिँ खोलामा फालेर मर्ने मन भयो त। बिहानदेखि नै रक्सी, बिहानदेखि नै काममा भनेर हिँड्ने अनि रक्सी खाने काम होइन त।